नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एजुकेसनल सपोर्ट च्यानलमा। मैले चाहिँ आज तपाईहरुको लागि अर्को एउटा जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। सामुदायिक लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडले केही कर्मचारी माग गरेको छ। 10 जिल्ला कार्यक्षेत्र भएको नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था हो यो चाहिँ। कर्मचारी आवश्यकता भनेको छ यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, 9 महिना 12 गते यो सूचना प्रकाशित गरिएको हो। तल देख्न सक्नुहुन्छ साथीहरू, नेपाल बैङ्क राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत प्राप्त यस संस्थालाई दिए बमोजिमका पदहरूका लागि कर्मचारी आवश्यक परेको हुँदा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले मिति 2078 साल 8 महिना 26 गते प्रथम पटक राष्ट्रिय दैनिक अन्नपूर्ण पोस्टमा सूचना प्रकाशित गरिएकोमा प्राप्त आवेदनहरूबाट यथावत राखी दिएका पदहरूमा 15 दिनका लागि आवेदन दिने म्याद थप गरिएको सूचना 2078 साल 9 महिना 12 गते राष्ट्रिय दैनिक कान्तिपुरमा प्रकाशित गरिएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिन्छ भनेको छ। यहाँ 2078 साल 9 महिना 12 गतेदेखि तपाईहरूले 15 दिनसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन फारम वित्तीय संस्थाको वेबसाइट दिएको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, www.samudayikbank.com.np मा डाउनलोड गरी लिन सकिनेछ भनेको छ। त्यसै गरी आवेदनमा भएका विवरण भरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रतिलिपि, कार्य अनुभवको प्रमाणित कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेल, यहाँ इमेल दिएको छ, मा पठाउन सकिनेछ। यो इमेलमा चाहिँ तपाईले यी डकुमेन्टहरू पठाएर अनलाइन आवेदन दिन सक्नुहुनेछ साथीहरू। प्राप्त हुन आएका आवेदनहरूमध्ये रितपूर्वकका योग्य नागरिक आवेदनहरूको छोटो सूची अथवा सर्टलिस्ट र परीक्षा सम्बन्धी कार्यक्रम वित्तीय संस्थाको वेबसाइटमा पछि प्रकाशित गरिनेछ भनेको छ। तपाईले अनलाइन फर्म भर्ने तरिका चाहिँ इमेल गरेर हो साथीहरू। तपाईहरूले यी जो डकुमेन्टहरू छन् यी डकुमेन्टहरूलाई इमेल मार्फत पठाएर अनलाइन दरखास्त दिन सक्नुहुनेछ। अब तपाईहरूलाई के के पदको लागि खुलेको छ भनेर जानकारी दिनेछु। यहाँ पद रहेको छ नायब व्यवस्थापन कर्जा तथा जोखिम रहेको छ, श्रेणी व्यवस्थापकीय श्रेणी तह 9 रहेको छ, एकजना माग गरेको छ। र शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण भई बैङ्क वा वित्तीय संस्थामा अधिकृत तहमा 5 वर्ष कार्य अनुभव भएको भनेको छ। स्नातक तह उत्तीर्ण गरेको, ब्याचलर उत्तीर्ण गरेको र 5 वर्ष चाहिँ अनुभव भएको हुनुपर्नेछ भनेको छ। 9 तहको लागि हो यो चाहिँ। नायब व्यवस्थापन भनेको छ 2 नम्बरमा अर्को खोलेको छ, नागरिक लेखा परीक्षक रहेको छ, यसको पनि 9 तह रहेको छ, एकजना माग गरेको छ। यसको लागि चाहिँ स्नातक तह उत्तीर्ण भई लेखा व्यवस्थापनको क्षेत्रमा 5 वर्ष कार्य अनुभव वा चार्टर एकाउन्टेन्सी कोर्सको सिएपी सेकेन्ड उत्तीर्ण गरी आर्टिकलसिप पुरा गरेको र लेखा परीक्षणको कार्य क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ स्नातक क्लियर गरेको, चार्टर एकाउन्टेन्सी पढेकोलाई चाहिँ 2 वर्ष अनुभव भनेको छ र अरू विषयमा स्नातक तह गरेकोलाई 5 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी यहाँ कनिष्ठ अधिकृत रहेको छ, यो यसको लागि चाहिँ तह 6 रहेको छ। यसमा चाहिँ अलि धेरै खोलेको छ, 8 जना माग गरेको छ। स्नातक उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ, ब्याचलर क्लियर गरेर 3 वर्ष चाहिँ कार्य अनुभव भएको। त्यसै गरी अर्को रहेको छ कनिष्ठ अधिकृत रहेको छ, यसको लागि 6 तह रहेको छ, यसमा चाहिँ एकजना माग गरेको छ। यसको लागि चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट 4 वर्षीय BE computer engineering, BSc computer science engineering, BE hardware engineering, BE सूचना प्रविधि तहको परीक्षा उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा 3 वर्षको कार्य अनुभव भएको भनेको छ। यी विषयहरू दिएको छ, यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ। यी विषयमा स्नातक तह गरेको र 3 वर्ष कार्य अनुभव भएको सँगै भनेको छ। त्यसै गरी अर्को रहेको छ सुपरिवेक्षक भनेको छ, यसको तह 5 रहेको छ, यसमा एकजना माग गरेको छ। यसको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट BIM, BIT, BSc IT, BCA, CSIT तहको उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी अर्को रहेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, वरिष्ठ सहायक भनेको छ, यसको लागि चाहिँ तह 4 रहेको छ, केही सङ्ख्यामा माग गरेको छ। यसमा चाहिँ प्रवीणता प्रमाणपत्र उत्तीर्ण वा स्वसरस भई सम्बन्धित क्षेत्रमा 3 वर्ष कार्य अनुभव भएको, तपाईँले +2 पास गरेकोले चाहिँ दिन पाउने भयो र 3 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ। अर्को रहेको छ कनिष्ठ सहायक, सहायक श्रेणी 4 रहेको छ, यसको लागि तह केही सङ्ख्यामा माग गरेको छ। यसको लागि पनि प्रवीणता प्रमाणपत्र तह वा एसई स्वसरको उत्तीर्ण भई लघुवित्त क्षेत्रमा कम्तीमा 1 वर्ष काम गरेको, एसई पास गरेको भए पनि हुने भयो र 1 वर्ष चाहिँ लघुवित्तमा काम गरेको हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ अन्तिममा कनिष्ठ सहायक परीक्षार्थी भनेको छ, यसको लागि चाहिँ तह 4 केही सङ्ख्यामा माग गरेको छ, प्रवीणता प्रमाणपत्र तह वा एसई वा स्वसर उत्तीर्ण गरेको भनेको छ। थप जानकारी तपाईँहरूले पढ्न सक्नुहुनेछ साथीहरू, यहाँ तल दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। उमेरको लागि चाहिँ व्यवस्थापकीय क्षेत्र श्रेणीका लागि 25 वर्ष पुरा भई 45 वर्ष नानाकेको, अधिकृतको लागि 21 वर्ष पुरा भई 40 वर्ष नानाकेको र सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष नानाकेको र महिलाको हकमा चाहिँ थप 5 वर्ष हुनेछ भनेको छ।
2 नम्बरमा चाहिँ उल्लेखित पदहरूका लागि इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान हुनुपर्नेछ भनेको छ। 3 नम्बरमा संस्थाको स्वीकृत क्षेत्रको भित्रका आवेदकहरूलाई ग्राह्यता दिनेछ भनेको छ। 4 नम्बरमा चाहिँ मोटरसाइकल स्कुटर चालक अनुमति पत्र प्राप्त व्यक्तिलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसै गरी 5 नम्बरमा तलब भत्ता तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। 6 नम्बरमा छनौट प्रक्रिया भनेको छ व्यवस्थापित श्रेणीका हकमा उत्तर प्रस्तुतिकरण र अन्तर्वार्ता तथा अधिकृत श्रेणी सूचना प्रविधि बाहेक र सहायक श्रेणीका हकमा चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता 3 प्रकारका परीक्षा हुनेछन्। त्यसै गरी 7 नम्बरमा परीक्षा दस्तुर व्यवस्थापित श्रेणीका हकमा 700, अधिकृत श्रेणीमा 500 र सहायक श्रेणीको हकमा 300 रुपियाँ लाग्नेछ। अर्को भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ 8 नम्बरमा परीक्षा दस्तुर बापतको रकम यस संस्थाको सेन्चुरी बैङ्क लिमिटेड बनेपा शाखा काभ्रेपलाञ्चोक रहेको खाता यहाँ खाता दिएको छ। यसमा चाहिँ तपाईँले दाखिला गरी भाउचर सङ्कलन गर्नुपर्नेछ। त्यसै गरी अन्तिममा कर्मचारी भर्ना सम्बन्धी सूचना सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ भनेको छ। पदपूर्ति समिति यहाँ दिएको छ, फोन नम्बर दिएको छ। तपाईँहरूले अरू जानकारी लिन चाहनुहुन्छ भने तल यहाँ फोन नम्बर दिएको छ, यसबाट जानकारी लिन सक्नुहुनेछ। साथीहरू, आजको लागि भिडियो यति नै रहेको छ र तपाईँहरूले अनलाइन दरखास्तको लागि तपाईँले इमेल मार्फत गर्न सक्नुहुनेछ। तपाईँले माथि दिएको डकुमेन्टहरू पठाएर तपाईँहरूले सेन्ड गरेर इमेल मार्फत आवेदन दिन सक्नुहुनेछ। र अब अरू सम्पूर्ण थप जानकारी मैले यहाँ जानकारी दिइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ विभिन्न जानकारीहरू के के रहेको छ, उमेरको हक, त्यसै गरी कसरी पैसा तिर्ने, कति रहेको छ दस्तुर भनेर सम्पूर्ण जानकारी दिएको छु। धन्यवाद।